यो काम गरिरहेछन्। यो चाहिँ कर्मचारी अवकाश नभई यो काम नहुने हुनाले हामी कहाँ यही वैशाख 8 गते अवकाश प्राप्त कर्मचारीको हिजो वैशाख 9 गते हामीले कागजपत्र अपलोड गऱ्यौँ र आज बिहान स्वीकृत भएर अधिकार पत्र, निवृत्तिभरण अधिकार पत्र तयार गर्नको लागि निजामती कर्मचारीको नियुक्तिदेखि लिएर सरुवा, बढुवा लगायतका अभिलेखहरू, त्यसपछि बिचमा सङ्घीय शासन प्रणाली लागू भइसकेपछि समायोजन भएको छ भने समायोजन पत्र समेत।
आएको अवस्था हो।
दर्शकबिन, म यति बेला कोष तथा लेखा नियन्त्रण कार्यालय चितवनको यो शाखामा आइपुगेको छु। विशेष गरी अहिले पछिल्लो समय विगतका दिनहरूमा चाहिँ यो पेन्सन पट्टा बनाउनको लागि काठमाडौँ जाने प्रचलन थियो भने अहिले विभिन्न देशका विभिन्न जिल्लाहरूसँगै चितवनले पनि आजबाट प्रारम्भिक त्यो सेवा सुचारू गरिसकेको छ भन्ने कुरा जानकारीमा आइसकेपछि विशेष गरी यो कोष तथा लेखा शाखा नियन्त्रण कार्यालय चितवनले चाहिँ के के सुविधाहरू उपलब्ध गराउने गरेको छ र आज यो पेन्सन पट्टाको कामलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ, यो विषयमा बुझ्नको लागि पनि हामीसँग प्रमुख कोष नियन्त्रक हामीसँग हुनुहुन्छ। म थोरै कुराकानी गर्न चाहेँ। सर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम सर?
म भीमार्जुन गेवाली, प्रमुख कोष नियन्त्रक।
विगत कति वर्षदेखि चितवनमा चाहिँ?
चितवनमा म धेरै भएको छैन, चितवन 3 महिना जति भयो।
यो कोष तथा लेखा नियन्त्रण कार्यालय चितवन भन्ने छ, यो कार्यालयले खास कस्तो कस्तो सुविधाहरू कस्ता कस्ता नागरिकलाई अथवा सङ्घ संस्था के हो यसले दिने सेवा सुविधाहरू चाहिँ?
यसले खास गरेर नेपाल सरकारले वार्षिक रूपमा विनियोजन गर्ने बजेट बाट सञ्चालन गर्ने कार्यक्रमहरूको सञ्चालनका आधारमा निकासा दिने काम गर्छ। विनियोजित बजेटको निकासा, त्यसको अभिलेख राख्ने काम, सङ्घीय सरकारबाट विनियोजित बजेट चाहिँ सङ्घीय अफिस र स्थानीय तह समेतलाई हामी निकासा र अनुदान हस्तान्तरणको काम गर्छौँ खास गरेर। त्यसबाहेक हामीले राजस्व सङ्कलनसँग सम्बन्धित न्युरिम्स भन्ने हाम्रो सिस्टम छ, त्यो सिस्टम सञ्चालन गरेर राज्यको यस जिल्लाबाट सङ्कलन हुने राजस्वको चाहिँ प्रतिवेदन गर्ने काम गर्छौँ। त्यस्तै धरौटी कुनै काममा राखिएका धरौटीहरूको व्यवस्थापन र कार्य सञ्चालन कोष लगायतको व्यवस्थापन गर्छौँ। अहिले पछिल्लो चरणमा हामीले यो सम्पत्ति व्यवस्थापनलाई ध्यान दिएर पाम्स भन्ने सफ्टवेयर सञ्चालन गरेर सार्वजनिक निकायमा, राज्यका सरकारी निकायमा भएका सम्पत्तिहरूको अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाएका छौँ। आर्थिक समग्र जिल्लाको आर्थिक कारोबारको लागि कारोबारको चाहिँ मूल्याङ्कनको रूपमा हामी आन्तरिक लेखा परीक्षणको काम गर्छौँ। आन्तरिक लेखा परीक्षण गर्ने, त्यसको प्रतिवेदन तयार गर्ने र वार्षिक रूपमा विनियोजित बजेट खर्च भइसकेपछि त्यसको अभिलेख राख्ने र वित्तीय विवरण तयार गर्ने, प्रमाणित गर्ने र प्रतिवेदन गर्ने काम गर्छौँ।
विगतका
यसबाहेक हामीले अर्को पक्षमा चाहिँ निवृत्तिभरण व्यवस्थापनको काम गर्छौँ। निवृत्तिभरण व्यवस्थापनमा सुरुमा निजामती कर्मचारीको गर्थ्यौँ, त्यसपछि सुरक्षाकर्मी, शिक्षकहरूको निवृत्तिभरण व्यवस्थापनको काम सीमित काम गर्दै आएकोमा यसपटक जिल्लामा अवकाश प्राप्त हुने, अवकाश प्राप्त गर्ने
जस्तो विगतका वर्षहरू र यस वर्षको तुलनामा चाहिँ जस्तो उतार चढावहरू जिल्लाको हैसियतमा कुरा गर्दा, जिल्लामा मात्रै केन्द्रित रहेर कुरा गर्दा कस्तो भेटाउनु भएको छ तपाईँहरूको कार्यालयले चाहिँ?
अब यो त्यस्तो खासै फरक हुन्न, हाम्रो कामहरू नियमित नै हुन्छ। अहिले पछिल्लो चरणमा चाहिँ निवृत्तिभरण व्यवस्थापनको पक्षमा अवकाश प्राप्त कर्मचारीहरू निवृत्तिभरण अधिकार पत्र, पेन्सन पट्टा बनाउनको लागि काठमाडौँ जानु पर्थ्यो, राष्ट्रिय किताबखानामा जानु पर्थ्यो। अहिले राष्ट्रिय किताबखानासँग समन्वय गरेर हामीले चाहिँ कागजपत्र अपलोड गरिदिने र राष्ट्रिय किताबखानाबाट स्वीकृत हुने प्रणाली लागू भएको छ। त्यसअनुरूप जिल्लाबाट अवकाश प्राप्त गर्ने कर्मचारीहरूको अवकाश पत्र, अधिकार, निवृत्तिभरण अधिकार पत्र, औषधि सञ्चित बिदा र औषधि उपचारको विवरणहरू चाहिँ त्यसको रकम गणना गरेको फारमहरू हामीले यहीँबाट उपलब्ध गराएर उहाँहरूलाई सहज हुने वातावरण बनेको छ। आज त्यसैको पहिलो सेवाग्राहीको रूपमा हामीले जिल्ला प्रशासन कार्यालयबाट अवकाश प्राप्त कर्मचारीको यो अधिकार पत्र हस्तान्तरण गरेका छौँ।
विगतका वर्षहरूमा पेन्सन पट्टा बनाउन काठमाडौँ नै जाने प्रचलन थियो हैन, त्यो खालको नीति नियम थियो।
हजुर, हो,
अब अहिले चाहिँ चितवनले आजदेखि नै सुरु गरिसकेको छ भन्ने कुरा आयो।
हजुर।
जस्तो चितवनले मात्रै गरेको हो या देशका अधिकांश जिल्लाले सुरु गरिसके अथवा चितवन पहिलो सुरुवाती जिल्ला हो, यसलाई कसरी लिने?
यसलाई चाहिँ हामीले यो राष्ट्रिय किताबखानासँग समन्वयमा यो प्रणाली सञ्चालनमा आइसकेपछि केही जिल्लाहरूले सुरु गरेका छन्, धेरै जिल्लाहरू छैनन्। हाम्रो जानकारीमा आएसम्म 4-5 वटा जिल्लाहरूले यो काम गरिरहेछन्। यो चाहिँ कर्मचारी अवकाश नभई यो काम नहुने हुनाले हामी कहाँ यही वैशाख 8 गते अवकाश प्राप्त कर्मचारीको हिजो वैशाख 9 गते हामीले कागजपत्र अपलोड गऱ्यौँ र आज बिहान स्वीकृत भएर आएको अवस्था हो। त्यसकारण हामीले यो एकदम छिटो 8 गते अवकाश प्राप्त कर्मचारीको 9 गते कागजपत्र अपलोड गरेर आज 10 गते चाहिँ निवृत्तिकरण अधिकार पत्र चाहिँ तयार भएर हामीले हस्तान्तरण गर्यौँ।
जस्तो अवकाश प्राप्त गरिसकेपछि पेन्सन पट्टा बनाउने कुरा आयो होइन, पेन्सन पट्टा अब चितवनले प्रभावकारी रूपमा सुरुवात गरिसक्यो, यहीँबाट उपलब्ध गराउँछ भन्ने कुरामा चाहिँ नागरिक ढुक्क भयो।
हजुर हजुर हजुर।
जस्तो त्यसको लागि आवश्यक कागजातहरू के के चाहिन्छ यहाँ चितवनबाट पेन्सन पट्टा बनाउनको लागि चाहिँ?
यो अधिकार पत्र, निवृत्तिकरण अधिकार पत्र तयार गर्नको लागि निजामती कर्मचारीको नियुक्तिदेखि लिएर सरुवा, बढुवा लगायतका अभिलेखहरू, त्यसपछि बिचमा सङ्घीय शासन प्रणाली लागू भइसकेपछि समायोजन भएको छ भने समायोजन पत्र समेत त्यो अभिलेख, सम्पूर्ण अभिलेख ल्याएपछि त्यसलाई हामीले चाहिँ रुजु गरेर अपलोड गर्छौँ। त्यो अपलोड गरिसकेपछि राष्ट्रिय किताबखानाले स्वीकृत गरिदिन्छ। त्यसको सम्पूर्ण जिम्मेवारी राष्ट्रिय किताबखानामै रहन्छ। हामीले एउटा मध्यस्थकर्ताको, सहजकर्ताको, समन्वयकर्ताको रूपमा कोष तथा लेखा नियन्त्रण कार्यालयले कागजपत्र पठाइदिने, सिस्टममा अपलोड गरिदिने र स्वीकृत भएर आएपछि त्यसलाई प्रिन्ट गरेर उपलब्ध गराउने काम गर्छौँ।
जस्तो अहिले हिजोको दिनमा काठमाडौँ नै जान पर्ने थियो, अहिले चितवनबाट नै यो सुविधा उपलब्ध गराएका छौँ भन्दै गर्दा जस्तो यहाँबाट पेन्सन पट्टा बनाइसकेपछि फेरि भेरिफाई गर्नुपर्ने यताउता, त्यसको लागि काठमाडौँ जानुपर्ने हुन्छ या सम्पूर्ण प्रक्रिया यहीँबाट हो?
हजुर, यहाँबाट निवृत्तिकरण अधिकार पत्र तयार भइसकेपछि काठमाडौँबाट हुने सबै काम भइसकेका हुन्छ। त्यही कामको लागि पुनः काठमाडौँ जानु पर्दैन,
भनेपछि यहाँबाट पेन्सन पट्टा बनिसकेपछि दैनिकी निरन्तर चल्ने भयो पेन्सन।
चलिहाल्छ, त्यसमा समस्या आउँदैन पछि।
यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ, पेन्सन पट्टा बनाउनको लागि तयारी अवस्थामा रहनुभएकाले पनि हेरिरहनु भएको छ, तपाईँको कुरा पनि सुनिरहनु भएको छ। नयाँ वर्षको शुभकामना सन्देश छोड्दै के आग्रह गर्न चाहनुहुन्छ? यो कार्यालयसँग सम्बन्धित निकायहरू पनि हुनुहुन्छ होला, के सन्देश छोड्न चाहनुहुन्छ?
यो म्यासेज हेर्ने, सुन्ने, प्राप्त गर्ने सम्पूर्णमा फेरि नमस्कार गर्न चाहन्छु। कोष तथा लेखा नियन्त्रण कार्यालय यस्तो कार्यालय हो जसले सम्पूर्ण आर्थिक कारोबारलाई इलेक्ट्रिक फन्ड ट्रान्सफर गर्ने सिस्टमबाट चाहिँ कारोबार गरिरहेछ। क्षणको क्षणमा चाहिँ भुक्तानीका कागजातहरू चाहिँ सम्बन्धित व्यक्ति पक्षको खातामै भुक्तानी हुने व्यवस्था मिलाइएको छ। अनि राजस्व सङ्कलनलाई सहज हुने गरी सुधारका कामहरू गरिरहेछौँ हामीले। यो चाहिँ राजस्व सङ्कलनलाई भौचर भरेर लाइन बसेर गर्नुपर्ने कामहरूलाई पनि सिस्टममा ल्याइसकेका छौँ। अनि वित्तीय विवरणहरू पनि हामीले अनलाइन सिस्टमबाटै तयार हुने र सिस्टमबाटै भेरिफाई हुने व्यवस्था मिलाएका छौँ। अहिले निवृत्तिकरण व्यवस्थापनको पक्षमा पनि हामीले पेन्सन म्यानेजमेन्ट अफिस, निवृत्तिकरण व्यवस्थापन कार्यालय र राष्ट्रिय किताबखानासँग समन्वय गरेर त्यहाँका सेवा पनि हामीले यहाँ चाहिँ अनलाइन सिस्टमबाट गणना गरेर उपलब्ध गराउने व्यवस्था गरेका छौँ। यसले नागरिकको समय बचत हुने, उहाँहरूलाई चाहिँ कष्ट नहुने, सहज हुने र आर्थिक रूपमा पनि मितव्ययी हुने देखिन्छ। हामी समग्र कार्यालय परिवार त्यसमा सकारात्मक भएर जे जति सहयोग गर्न सकिन्छ त्यसलाई सकारात्मक रूपमा उच्च मनोबल का साथ चाहिँ हामी काम गरिरहेछौँ। हामीले निरन्तर रूपमा यस्ता सुधारका कामलाई प्राथमिकता दिँदै जानेछौँ। हस्, धन्यवाद।